संयुक्त राष्ट्र सङ्घका लागि नेपालका स्थायी प्रतिनिधि लोकबहादुर थापाले सुरक्षित, व्यवस्थित र नियमित आप्रवासन प्रवर्धनप्रति नेपाल दृढ रूपमा प्रतिबद्ध रहेको बताएका छन्। संयुक्त राष्ट्र सङ्घको प्रधान कार्यालयमा भएको दोस्रो अन्तर्राष्ट्रिय आप्रवासन समीक्षा मञ्चको बहसमा बोल्दै उनले नेपाल प्रमुख श्रम आपूर्ति गर्ने राष्ट्र भएकाले सुरक्षित, मर्यादित र व्यवस्थित आप्रवासनको पक्षमा निरन्तर काम गरिरहेको स्पष्ट पारे। राजदूत थापाले करिब 40 लाख नेपाली आप्रवासी श्रमिकले विभिन्न मुलुकमा श्रम गर्दै ती देशको अर्थतन्त्रसँगै नेपालको विकासमा पनि महत्त्वपूर्ण योगदान दिइरहेको उल्लेख गरे। विप्रेषण, सिप हस्तान्तरण र ज्ञान आदान प्रदान मार्फत आप्रवासी नेपालीले राष्ट्रिय विकासमा उल्लेखनीय भूमिका खेलेको उनको भनाइ थियो। उनले नेपालले भर्ती प्रणाली सुधार, लैङ्गिक उत्तरदायी आप्रवासन नीति, सिप विकास कार्यक्रम, मानव बेचबिखन नियन्त्रण, सामाजिक सुरक्षा कोष तथा वैदेशिक रोजगार कल्याणकारी कोष जस्ता क्षेत्रमा सुधारका पहल अघि बढाएको जानकारी दिएका छन्। साथै वैदेशिक रोजगारी प्रक्रियालाई डिजिटल प्रणालीमा रूपान्तरण गर्ने काम पनि भइरहेको बताएका छन्। राजदूत थापाले अनियमित आप्रवासन, मानव बेचबिखन, श्रम शोषण तथा समन्वयको अभाव जस्ता चुनौती अझै कायम रहेको उल्लेख गर्दै यी समस्याको समाधानका लागि अन्तर्राष्ट्रिय सहकार्य अपरिहार्य रहेको बताएका छन्। उनले सुरक्षित र मर्यादित आप्रवासन सुनिश्चित गर्न सबै देशबीच साझा जिम्मेवारी र सहकार्य आवश्यक रहेकोमा जोड दिएका छन्।